च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, न्युज 24 टेलिभिजनले एउटा रियालिटी सो सञ्चालनमा ल्याउने भएको छ जसको नाम हुनेछ the leader. र न्युज 24 टेलिभिजनले यस रियालिटी सो बारे प्रेस कन्फरेन्स जुन चाहिँ होटल अन्नपूर्णमा भएको थियो, यस कार्यक्रमबारे अलरेडी एनाउन्समेन्ट गरिसकेको छ। र यो रियालिटी सोको मुख्य उद्देश्य भनेको एउटा यस्तो दक्ष नेता सर्च गर्ने हो जोसँग राष्ट्र निर्माण र राष्ट्र परिवर्तन गर्न सक्ने क्षमता हुनेछ। यस कार्यक्रमका निर्णायकको रूपमा न्युज 24 टेलिभिजनले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व चिफ जस्टिस सुशीला कार्की र नेता तथा पत्रकार रविन्द्र मिश्र राखेको छ र अन्य दुईवटा जज निर्णायक अडियन्सको चोइसमा राखिनेछ र यसरी एउटा प्यानल अफ जजेसको निर्माण हुनेछ। र यसको बारेमा chief executive officer Bipin Kumar Acharya, जो चाहिँ एसआरबिएन मिडियाको सिइओ हुनुहुन्छ, प्रोडक्सन कम्पनीको, उहाँले जानकारी गराउनुभयो। एसआरबिएन मिडियाले पहिला पनि अन्तर्राष्ट्रिय स्तरको फ्रेन्चाइज सोहरू सञ्चालन गरेको छ, जस्तै कि को बन्छ करोडपति। र यस कार्यक्रमको सहभागी छनौटको लागि नेपालको विभिन्न स्थानमा अडिसन गरिने भएको छ र एब्रोडमा पनि, विदेशमा पनि यसको अडिसन हुनेछ र यस्ता एडिसनबाट 100 जना सहभागी छनौट हुनेछन् र यसको बारेमा कार्यक्रमको होस्ट रवि लामिछानेले जानकारी गराउनु भएको छ। र कार्यक्रम विजेताको लागि आकर्षक पुरस्कार रहेको छ र यो पुरस्कार यस प्रकार छ: काठमाडौँमा एउटा एपार्टमेन्ट, एउटा ब्रान्ड न्यू कार र ब्याङ्क ब्यालेन्स 20 लाख रुपियाँ। र कार्यक्रम विजेताले राष्ट्रिय राजनीतिमा समावेश हुने मौका पनि पाउनेछ। र यो कार्यक्रम न्युज 24 रमाइलो टिभी गुन्द्रुक एपबाट प्रसारण हुनेछ। अब यो कार्यक्रमको बारेमा सामाजिक सञ्जालमा धेरै आलोचनाहरू पनि भइरहेको छ। आलोचनाको मुख्य कारण भनेको कार्यक्रममा जज डाक्टर बाबुराम भट्टराईलाई राख्नु हो र जनताहरूले धेरै कमेन्ट गरेका छन् र आफ्नो विचार राखेका छन् कि यस कार्यक्रमको निर्णायकमा डाक्टर बाबुराम भट्टराई उपयुक्त छैन। विभिन्न टिक्का टिप्पणी भइरहेको छ र धेरै सजेसनहरू पनि आइरहेको छ, धेरै फिडब्याक आइरहेको छ, जस्तै कि नेपालमा धेरै दक्ष मान्छेहरू पनि छन् जसले यस कार्यक्रमको जजमा राम्रो भूमिका निर्वाह गर्न सक्छ, जस्तै कि रमेश प्रसाई, ज्ञानेन्द्र शाही, रमेश खरेल, महावीर पुन, कुलमान घिसिङ, यस्ता व्यक्तिहरूलाई जजमा मौका दिनुपर्छ भन्ने धेरै प्रतिक्रियाहरू आइरहेको छ र फेसबुक, इन्स्टाग्राम लगायत विभिन्न सामाजिक सञ्जाल अहिले तातेको छ यो आलोचनालाई लिएर। साथीहरू, तपाईलाई के लाग्छ, न्युज 24 ले यो जुन कार्यक्रम गर्न लागेको छ the leader, यसको निर्णायक अर्थात् जजमा को को मान्छे हुनुपर्छ र डाक्टर बाबुराम भट्टराई, सुशीला कार्की, रविन्द्र मिश्र उपयुक्त क्यान्डिडेट हो कि होइन र बाबुराम भट्टराई जज हुनु हुँदैन भनेर जुन प्रतिक्रिया आइरहेको छ, यसमा तपाईँको के कस्तो विचार छ कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँलाई यो कार्यक्रममा जज परिवर्तन हुनुपर्छ र अन्य दक्ष व्यक्तिहरू जो चाहिँ लिडर छनौट गर्न योग्य हुनुहुन्छ त्यस्ता व्यक्तिले मौका पाउनुपर्छ जस्तो लाग्छ भने यो भिडियो सेयर गर्नुहोला र साथमा कमेन्ट पनि गर्नुहोला, त्यो प्रतिक्रिया दिनुहोला। हस्त साथीहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्न नभुल्नुहोस्।